भिडियो ल्याएको छौँ। प्रभुको वचनको शीर्षक रहेको छ येशू असल गोठालो है। अनि प्रभु येशू क्रिस्ट चाहिँ तपाईँ र मेरो चाहिँ असल गोठालो हुनुहुन्छ। आमेन। उहाँ असल गोठालो भएर हामीलाई डोराउनुहुन्छ। उहाँले हामीलाई हरियो खट्कामा चराउनुहुन्छ है। कुनै दुःखमा, कुनै पीडामा, कुनै सङ्घर्षमा होइन, दुर्घटनामा होइन। परमेश्वरले तपाईँ र मलाई सत्यताको बाटो, धार्मिकताको बाटोमा परमेश्वरले हामीलाई चराउनुहुन्छ र डोराउनुहुन्छ। हाम्रो प्रभु येशू क्रिस्ट असल गोठालो हुनुहुन्छ। आमेन। हाम्रो प्रभु येशू क्रिस्ट चाहिँ हामीलाई चाहिँ हेरचाह गर्ने असल गोठालो हुनुहुन्छ है। अनि तपाईँ र मैले चाहिँ यहाँ यूहन्नाको पुस्तक 10:7 अध्यायदेखि हेर्नुभयो भने यसरी लेखेको छ। यीशुले यसरी भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। अनि प्रभु येशू क्रिस्ट चाहिँ भेडाहरूको ढोका हुनुहुन्छ है। अनि परमेश्वर चाहिँ ढोका हुनुहुन्छ। अनि हेर्नुहोस् है, 8 पदमा भन्नुहुन्छ, मभन्दा अघि आउने सबै चोर र डाकाहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेन। हेर्नुहोस् है, के भन्नुहुन्छ, सुनेन। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू क्रिस्टभन्दा अगाडि आउनेहरू चाहिँ के थियो त? चोर, फाटा, डाका होइन। अनि हामीलाई विनाशमा पुर्याउन खोज्ने, अनि हामीलाई नाश पुर्याउन खोज्ने होइन, अनि हामीलाई चाहिँ जुन चाहिँ खत्तम गर्न खोज्ने यस्ता चोर डाकाहरू हो। अनि प्रभु येशू क्रिस्टले भन्नुहुन्छ, मभन्दा अगाडि आउनेहरू चाहिँ चोर, फाटा, डाकाहरू मात्रै हो भन्छ क्या। आमेन। आज तपाईँ र मैले प्रभु येशू क्रिस्टलाई नचिन्नुभन्दा योभन्दा अगाडि हामीले केलाई पुजिरहेको थियौँ त? हामीले कसको कुराहरू सुनिरहेको थियौँ त? चोर डाकाहरूको कुरा सुनिरहेको थियौँ, देवलासको, शैतानको होइन। अनि त्यो कुराहरूको चाहिँ तपाईँ र मैले चाहिँ सुनिरहेको थियौँ। त्यो कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ तिनीहरूले चाहिँ त्यो संसारको देवताहरू कतिवटा थियो अरे, 3300 कोटी देवताहरू छन् होइन, त्योभन्दा धेरै छन्, अझ देवताहरू छन् होला, हजारौँ देवताहरू छन् होइन। तपाईँ र मलाई चाहिँ पक्रेको थियौँ प्रभु येशू क्रिस्टलाई नपाउनुभन्दा अगाडि। अनि तिनीहरू चाहिँ सबै चाहिँ के थियो त? तपाईँ र मलाई नाश गर्ने चोर र फाटाहरू थियो कि, डाकाहरू थियो कि। हामीलाई विनाशमा हाल्न खोज्ने, हामीलाई पापमा हाल्न खोज्ने, निराशामा हालेर होइन हामीलाई खत्तम गर्न खोज्ने तिनीहरू चाहिँ थियो है। अनि प्रिया, अनि तपाईँ र मलाई चाहिँ प्रभु येशू क्रिस्टभन्दा अगाडि आउनेहरू चाहिँ सबै चाहिँ के थियो त? चोर थियो है। अनि हामीले चाहिँ यहाँ हेर्नुहोस् है, यूहन्नाको पुस्तकमा, यूहन्ना पुस्तक 10:10 हेर्नुभयो भने के भन्दछ हेर्नुहोस् है। यहाँ चोर्दा, हेर्नुहोस् है, चोर्दा, चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ। म त तिमीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भने हेतुले आए भन्छ क्या। हेर्नुहोस् है, अनि चोर चाहिँ चोर्न र नाश गर्न मात्रै आउँछ है। चोरले के गर्छ? नाश गर्छ, नष्ट गर्छ, चोरेर जान्छ है, अनि मार्छ। चोर्दा चोर्न र नाश गर्न, मार्न आउँछ। हेर्नुहोस् है, तर प्रभु येशू क्रिस्ट चाहिँ के हो? म तिमीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भने हेतुले आएर। प्रभु येशू क्रिस्ट चाहिँ तपाईँ र मलाई जीवन दिनको लागि आएको हुँ, तपाईँ र मलाई शान्ति दिनको लागि आएको हुँ। प्रभु येशू क्रिस्ट चाहिँ तपाईँ र मेरो असल गोठाला भएर हेरचाह गर्नको लागि, पापबाट छुटकारा गर्नको लागि होइन, बन्धनबाट छुटकारा गर्नको लागि प्रभु येशू क्रिस्ट चाहिँ बाटो बनेर होइन, ज्योति बनेर यो संसारमा तपाईँ र मलाई बचाउन आउनुभएको हो। आमेन। हामीले हेर्नुहोस् है, हामीले त्यो प्रभु येशू क्रिस्ट नआउनु भएको भए हामी चाहिँ नाश हुन्थ्यौँ, हैन? हामी चाहिँ खत्तम हुन्थ्यौँ, हामी विनाशमा हुन्थ्यौँ, हैन? आज यो संसारमा हेर्नुहोस् त, कति धेरैजना चाहिँ निराशामा छौँ, हैन? निराशा भएर जिरहेको छौँ, हिँडिरहेको छौँ। धन सम्पत्ति त छन् तर टेन्सनमा छन्, पिरमा छन्। किन? प्रभु येशू क्रिस्ट चाहिँ उनीहरूलाई खोज्दै हुनुहुन्छ र उनीहरूले चाहिँ प्रभु येशू क्रिस्टलाई खोजिरहेको छैन के। म तपाईँलाई बताउन चाहन्छु, हामी चाहिँ प्रभु येशू क्रिस्टको भेडाहरू हो। आमेन, हालेलुया, हालेलुया। अनि प्रभु येशू क्रिस्ट चाहिँ अनन्त जीवन दिन आएको हुँ। 11 पदले भन्छ, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ अरे के। असल गोठालोले चाहिँ आफ्नो प्राण अर्पण गर्छ के है। यदि हामी बाख्राहरू हेर्छौँ, हैन, गोठालो हुन्छौँ भने त्यो बाख्राहरू अड्किरह्यो भने तपाईँ र मैले जसरी भए पनि निकालेर ल्याउनु पर्छ क्या, बचाएर ल्याउनु पर्छ क्या, हैन। अनि प्रभु येशू क्रिस्टले चाहिँ असल गोठालो भएर आफ्नो प्राण समेत कलवारी क्रुसमा अर्पण गरिदिनु भयो तपाईँ र मेरो निम्ति। आमेन। तपाईँ र मेरो गोठालो बनेर उहाँ आउनुभयो, उहाँले आफ्नो प्राण क्रुसमा अर्पण गरिदिनु भयो, हामीले बचाउनु भयो, उहाँले हामीले बचाउनु भयो, हाम्रो पापलाई मेटाइदिनु भयो गोठालो भएर। हेर्नुहोस् त, उहाँ कति महान गोठालो हुनुहुन्छ, कति असल गोठालो हुनुहुन्छ। उहाँले हामीलाई स्वर्गमा जाने ढोका खोलिदिनु भयो के। आमेन। हरेक मानिसहरूको पाप क्षमा गरिदिनु भयो कि उहाँले। आमेन। जसले प्रभु येशू क्रिस्ट उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास र स्वीकार गर्छ, त्यो व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ? पापबाट बचाउनुहुन्छ क्या। हामी सबैजनालाई परमेश्वरले बचाउनुहुन्छ। आमेन। उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ, आफ्नो प्राण अर्पण गरिदिने। हेर्नुहोस् त, कति महान असल गोठालो हुनुहुन्छ उहाँ। साँच्चै नै तपाईँ र मेरो निम्ति प्रभु येशू क्रिस्टले आफ्नो प्राण अर्पण गरिदिनु भयो। साँच्चै नै प्रभु येशू क्रिस्टले दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, असल गोठाला। आमेन, हालेलुया, हालेलुया। र प्रभु येशू क्रिस्टभन्दा अगाडि आउनेहरूले त के हो? हामीलाई नाश गर्नको लागि, हामीलाई मार्नको लागि, हामीलाई खत्तम गर्नको लागि, हामी चिन्ता फिक्रीमा भएर उनीहरूले चाहिँ डिप्रेसनमा लान खोज्ने यो चोर डाकाहरू हो। र असल गोठालो चाहिँ को थियो त? को रहेछ त? प्रभु येशू क्रिस्ट। आमेन, हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस् है, प्रभु येशू क्रिस्ट चाहिँ तपाईँ र मेरो असल गोठालो हुनुहुन्छ। संसारमा ज्योति बनेर आउनुभयो उहाँ है। यूहन्ना 8:12 पनि हेर्नुभयो भने हेर्नुहोस् है, प्रभु येशू क्रिस्टले यसरी भन्नुहुन्छ। यूहन्ना 8:12 पनि यसरी भन्दछ, हेर्नुहोस् है, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। प्रभु येशू क्रिस्टले स्वयं के भन्दै हुनुहुन्छ? म संसारको ज्योति हुँ, तपाईँ र मेरो ज्योति हुनुहुन्छ उहाँ। हेर्नुहोस् है, अनि म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन। जसले प्रभु येशू क्रिस्टलाई पछ्याउँछ, जसले वचनलाई पछ्याउँछ, जसले प्रभु येशू क्रिस्टको वचनमा विश्वास गर्छ, ग्रहण गर्छ, त्यो व्यक्तिले चाहिँ येशूको पाइला चाहिँ पछ्याइरहेको हुन्छ। अनि त्यो व्यक्ति चाहिँ के हो अरे? अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले चाहिँ जीवनको ज्योति पाउनेछ अरे कि। आमेन, हालेलुया। जुन व्यक्ति येशूको पछि लाग्नुहुन्छ, येशूको पछि हिँड्नुहुन्छ, त्यो व्यक्तिले चाहिँ के पाउनेछ त? जीवनको के अरे ज्योति पाउनेछ अरे कि, जीवनको ज्योति। आमेन। तपाईँ र मैले साँच्चै नै यदि येशूको पछि लाग्ने व्यक्ति तपाईँ र म भएको छ, तपाईँ र मैले चाहिँ जीवनको ज्योति पाउनेछ। प्रियजन, के तपाईँले साँच्चै नै येशूको पछि लाग्नु भएको छ? विचार गर्नुहोस्। के तपाईँ प्रभु येशू क्रिस्टको वचनमा स्थिर भएर विश्वास गरेर उहाँको नियम वचनहरू पालन गर्नुभएको र तपाईँ चाहिँ उहाँको पछि पछि हिँडिराख्नु भएको छ। विश्वास गर्नुहोस्, तपाईँ र मलाई चाहिँ प्रभु येशू ख्रीष्टले जीवनको ज्योति दिनुहुनेछ। आमेन। भजन सङ्ग्रह 23 पदमा पनि हेर्नुभयो भने तपाईँ र मलाई परमेश्वरले भन्नुहुन्छ, तपाईँ र मेरो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ कि। आमेन। भजन सङ्ग्रह 23 पदले यसरी भन्दछ, हेर्नुहोस् है, म तपाईँलाई पढिदिनेछु। हेर्नुहोस् है, भजन सङ्ग्रह 23ले चाहिँ हेर्नुहोस् है, 3 पदले यसरी भन्दछ, उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोहोऱ्याउनुहुन्छ कि है। अनि 4 पदले भन्छ, मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो स्थानमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौराले सान्त्वना दिन्छन् रे है। मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि तपाईँ नडराउनुहोस् के, प्रभुले तपाईँलाई सान्त्वना दिन्छन्, प्रभुले तपाईँलाई सहायता गर्छन्, प्रभुले तपाईँलाई उत्साह दिनुहुन्छ, प्रभुले तपाईँलाई चाहिँ निको पार्नुहुन्छ, प्रभुले तपाईँको हर प्रकारको रोग चाहिँ परमेश्वरले जान्नुहुन्छ। यति कुरा याद गर्नुहोस् कि परमेश्वरले हामीलाई प्रेम र वास्ता गर्नुहुन्छ, परमेश्वरले हामीलाई डोहोऱ्याउनुहुन्छ। आमेन। अनि हेर्नुहोस् है, परमेश्वरले हामीलाई खतरा जोखिमहरूबाट पनि बचाउनुहुन्छ। 4 पदमा हेर्नुहोस् त के भन्नुभएको छ, उहाँले तिमीलाई आफ्ना प्वाँखहरूले छोप्नुहुनेछ र उहाँका पखेटो मुनि तिमीले शरण पाउनेछौ, उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ अरे। उहाँको शक्तिले, उहाँको अभिषेकले, उहाँको सामर्थ्यले तपाईँलाई मलाई छोप्नेछ क्या। आमेन। हालेलुया, हालेलुया। परमेश्वरले के अरे, उहाँको शक्तिले तपाईँ र मलाई छोप्नेछ। अनि तपाईँ र मेरो विश्वासको ढाल र पर्खाल चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ नडराउनुहोस्, जति समस्या आए तापनि, जति दुःख आए तापनि, जति कष्ट आए तापनि नातिनुहोस् के, परमेश्वर तपाईँद्वारा लड्नुहुन्छ। त्यो दुःखको घडीमा, त्यो पीडाको घडीमा परमेश्वर लड्नुहुन्छ के। परमेश्वर भन्दै हुनुहुन्छ, म त्यो दुःखलाई, त्यो कष्टलाई म लड्नेछु। आमेन। म लड्नेछु, तिमी लड्नु पर्दैन, मात्र विश्वास गर। म त्यो समस्यालाई, त्यो पहाडलाई म फोड्नेछु, त्यो पहाडलाई म खरानी बनाइदिनेछु, त्यो पहाडलाई म तासनास बनाइदिनेछु। प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ कि। आमेन। हालेलुया, हालेलुया। 3 पदमा पनि हेर्नुभयो भने निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातकको रुढीबाट बचाउनुहुनेछ। किन रुढीबाट डराउँछौ तपाईँ? किन खतरा जोखिमबाट डराउँछौ विश्वासी? तर परमेश्वरले बचाउनुहुन्छ कि। आमेन, आमेन। त्यो खतरा जोखिमहरूबाट, त्यो खतरा कुराहरूबाट परमेश्वरले बचाउनुहुन्छ। आमेन। यति कुरा याद गर्नुहोस् कि प्रभु येशू ख्रीष्टभन्दा अगाडि आउनेहरू चाहिँ तपाईँ र मलाई खत्तम गर्नलाई, तपाईँ र मलाई नाश गर्नको लागि, तपाईँ र मलाई विनाश गर्नको लागि आएको हुन्। तर चोर त के हो? चोर्न र नाश गर्न, मार्न मात्रै आउँछन्, अरू केही गर्न आउँदैनन्। तर प्रभु येशू ख्रीष्ट चाहिँ असल गोठालो भएर, जीवनको ज्योति बनेर, असल गोठालो भएर सहायता गर्नुभयो तपाईँ र मलाई, पापबाट छुटकारा गर्नुभयो तपाईँ र मलाई। आज उहाँ प्रभुको कारणले गर्दा, येशू प्रभुको कारणले गर्दा तपाईँ र म यहाँ छौँ। आमेन। साँच्चै नै आजको वचनबाट तपाईँलाई आशिष मिलोस्, शान्ति मिलोस्, अनुग्रह मिलोस्। धन्यवाद। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् है। दुःख, समस्या, निराशा आए तापनि नातिनुहोस्। जति तपाईँलाई निराशा आउँछ नि, फिलिपी 4:4 वचन चाहिँ तपाईँले ओठमा झुन्डाइरहनुहोस्। जति समस्या, जति अभाव आउँछ, फिलिपी 4:4 वचनलाई सम्झिँदै नाच्नुहोस् के। आमेन। हालेलुया, हालेलुया। जब तपाईँ नाच्नुहुन्छ, जब तपाईँ हिँड्नुहुन्छ, त्यो समस्याले छोडिजान्छ। जति तपाईँ समस्या आयो भन्दैमा जति कमजोर हुन्छ नि, त्यति नै झन् पेल्न थाल्छ कि। त्यसलाई पेल्न दिनु हुँदैन कि। येशूको नाउँमा हामीले विजय पाइसकेको छौँ। येशूको नाउँमा हामीले विजय पाइसकेको छौँ। अब तपाईँ के हुनुहोस् भन्दाखेरि फिलिपी 4:4 वचनलाई दाबी गर्दै जस्तो सुकै समस्या परिस्थितिहरू आए तापनि अब म हाँस्न सिक्नेछु, म येशूमा जिउन सिक्नेछु, मेरो आशा नै प्रभु हुनुहुन्छ, मेरो भरोसा प्रभु हुनुहुन्छ भने विश्वास गर्नुहोस्। आमेन। हुन्छ, म सागर तामाङ बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह सबैजनालाई। मेरो निम्ति पनि प्रार्थनामा सम्झिदिनुहुन्छ भन्ने म आशा र विश्वास गर्दछु। Thank you, glory to God, God bless you.